नकुल अधिकारी विदेशमा श्रीमतीले दुईटा बच्चासहित र घर पनि ब्याङ्कमा राखेर लाखौँ रुपियाँ पैसा लिएर समाजमा पनि तपाईँको चाहिँ ऋणै ऋण लगाएर पैसा लिएर उनी चाहिँ परपुरुषसँग भागेर गइन्। पहिले भन्दा भइरहेछ मोटी, खाइदिउँ खाइदिउँ झैँ भयो एकचोटि, मासु पाडाको रौसी मिठो कोदोको, मासु पाडाको लौ लौ माया नजिकको नलौ टाढाको। नकुल अधिकारी विदेशमा श्रीमतीले दुईटा बच्चासहित र घर पनि ब्याङ्कमा राखेर लाखौँ रुपियाँ पैसा लिएर समाजमा पनि तपाईँको चाहिँ ऋणै ऋण लगाएर पैसा लिएर उनी चाहिँ परपुरुषसँग भागेर गइन्। साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, किन होला तिमीदेखि सबै नेता डराउने, किन होला दाइसँग त सबै नेता डराउने। ओए धमला धमला ऋषि धमला, ओए धमला धमला ऋषि धमला, चर्का कुरा नगर ओए बोली सम्हाल।
नमस्कार, तपाई संचार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। पछिल्लो समय जब देश लोकतन्त्रमा गणतन्त्रमा प्रवेश गरेसँगै विकास भएको एउटा पाटो मिडिया हो। आजको टेबल टकको यो अङ्कमा हामी यी र यिनै प्रसङ्गको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि यो टेबल टकको यो अङ्कको आजको यो टेबलमा तपाईहरुकै परिचित नाम, परिचित अनुहार, प्रिय लोकप्रिय मानिस, एकजना सञ्चारकर्मी, वरिष्ठ सञ्चारकर्मी सन्तोष देउजा आजको टेबल टकको यो अङ्कमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ सन्तोष यहाँलाई।
नमस्कार, तपाईँलाई दुई हात जोडेर।
म तपाईँको ठुलो फ्यान हो नि,
त्यसै गरी म पनि तपाईँको ठुलो प्रशंसक हुँ।
म तपाईँलाई हेरिरहेको हुन्छु। मैले यो कार्यक्रमको पृष्ठभूमिमा पनि भने, पत्रकारितामा किन आउनु भएको हो तपाईँ?
यो तपाईँले एकदम ठुलो प्रश्न गरिदिनु भयो मेरो लागि चाहिँ। पत्रकारिता मेरो चाहिँ दशकभन्दा बढीको इतिहास छ। म सुरुमा अरूलाई हेरेर, अरूको सुनेर यो क्षेत्रमा प्रवेश गरेँ। प्रवेश गर्दाखेरि चाहिँ मैले पढेर, जर्नलिजम पढेर सुरुमा रेडियो हुँदै, पत्रिका हुँदै, आज टिभी हुँदै आज अनलाइनसम्म आएको छु। यसमा आउने मेरो एउटा सपना भनौँ, एसएलसी पछाडिकै मेरो चाहिँ तपाईँको सपना थियो, त्यो आज मैले चाहिँ पुरा गर्न सफल भएको छु। म एक दशकसम्म चाहिँ पत्रकारितामा मैले चाहिँ काम गरेँ, सुन्नुहोस् है, काम गरेँ। दशकपछि अहिले चाहिँ यो पेसामा मैले इन्जोय गरिरहेको छु।
पहिला रेडियोको पत्रकारिता एउटा तहको थियो। मेरो पनि रेडियो बेस हो, म पनि रेडियोबाटै अगाडि दौडेको हो। रेडियोमा मानिसहरू त्यति चिन्थेनन् होइन, आवाजलाई मात्रै मानिसहरूले चिन्थे। तपाईँ पछिल्लो समय जसरी पर्दामा इन्ट्री गर्नुभयो, जसरी पर्दामा तपाईँको इन्ट्री गर्ने स्टाइल छ, यसमा चाहिँ के मजा छ? देखिएर पत्रकारिता गर्दा, घुमेर पत्रकारिता गर्दा, घटनास्थलमा त्यही ठाउँमा पुगेर पत्रकारिता गर्दाको मजा चाहिँ के छ? कस्तो रहेछ हाम्रो समाज? तपाईँ देश विदेश, पूर्व पश्चिम, तल माथि दौडिरहनुहुन्छ, कस्तो छ हाम्रो समाज?
खगेन्द्रजी, अब सुरुमा रेडियोमा बोल्दाखेरिको सुरुवात गर्छु। रेडियोमा बोल्दाखेरि चाहिँ यो आवाज मेरो हो भनेर चाहिँ भन्नु पर्थ्यो। जब स्क्रिनमा देखिन थालेपछि तपाईँ होइन भनेर चाहिँ सोध्न सुरुवात भयो।
हो।
अब अहिले त धेरैले माया गर्नुहुन्छ। इमेल इन्टरनेटको पहुँच भएको ठाउँमा अधिकांशले हाम्रा भिडियोहरू हेर्नुभएको छ र उहाँहरूले सहज रूपमा चिन्नुहुन्छ। कतिपय अवस्थामा तपाईँको चाहिँ आउनुहुन्छ, गफहरू झ्यामिने त्यो सिलसिला त प्राय गरी छ।
एकदमै हुन्छ नि तपाईँको चाहिँ डाइहर्ट फ्यानहरू जस्तो उहाँहरूको माया त्यस्तो पनि हामीले पाइँदो रहेछ। एउटा पत्रकारिता क्षेत्रमा पनि इमान्दार भएर काम गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्ने कुराको मैले अनुभूति अहिले गरेको छु। र कुरा गरे अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म पुगेको छु, होइन।
हो,
म देशका अधिकांश हिमाली जिल्लाहरू चाहिँ मैले मिस गरेको छु। त्यो पनि अब मलाई चाहिँ कन्टेन्टहरूले तपाईँको त्यहाँको समस्याहरूले मलाई पुर्याउनेछ आशा छ। तर हिमाली जिल्लाहरू बाहेक मैले नेपालका अधिकांश जिल्लाहरू मैले घुमेको छु,
सरसर्ती हेर्दा कस्तो देखिँदो रहेछ समाज?
होइन। समाजको कुरा गर्दैछु। खगेनजी, मलाई चाहिँ के आउँछ भने प्राय गरी समस्याहरूका फोनहरू आउँछन्। समस्यामा पनि यस्तो खालको समस्याका फोनहरू आउँछन् जुन समस्या नेपाली मूलधारका मिडियाले त्यसलाई प्राथमिकतामा राख्दैनन्, तर त्यो समस्या विकराल समस्या हुन्छ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले तनहुँको लगभग 6-7 महिना पहिला एउटा केस गरेको थिएँ, नकुल अधिकारीको केस गरेको थिएँ।
एहे
म सम्झिन्छु उहाँको थियो केस के भन्दाखेरि दुईवटा बच्चा उसको, नकुल अधिकारी विदेशमा, श्रीमतीले दुईवटा बच्चासहित र घर पनि ब्याङ्कमा राखेर लाखौँ रुपियाँ पैसा लिएर समाजमा पनि तपाईँको चाहिँ ऋणै ऋण लगाएर पैसा लिएर उनी चाहिँ परपुरुषसँग भागेर गइन्। त्यो नकुल अधिकारी भन्ने पात्र जो हुनुहुन्छ उहाँ चाहिँ नेपाल आउनुभयो। सुन्नुहोस् है, नेपाल आउनुभयो। नेपाल आएपछि उहाँसँग कमाइ पनि छैन। अब ब्याङ्कको ब्याज बढिरहेको छ, किस्ता तिर्नु परेको छ, उहाँको कमाइ छैन, लाखौँ रुपियाँ ब्याङ्कमा ऋण छ। अब उहाँको घर लिलामीको अवस्थामा आइसकेको छ। भने नकुल अधिकारी उहाँ डिप्रेसनमा जान खोजिरहनु भएको थियो। मैले उहाँको न्युज गरेँ, न्युज गरेपछि उहाँको श्रीमती र दुईटा बच्चा भारतको केरलामा लुकेर बसेको भन्ने कुराहरू थाहा पायौँ।
एहे
त्यहाँबाट हाम्रा दर्शकहरूले फोन गर्नुभयो कि यो महिला यो यस्तो पुरुषसँग चाहिँ तपाईँले भनेकै पुरुषसँग यसरी यो ठाउँमा आएर कोठीमा काम गरिरहेको छ। त्यहाँका दर्शकले भन्नुभयो हामीलाई। त्यसपछि नकुल, उसको परिवार अनि फेरि जो कुमार कार्की भन्ने हुनुहुन्छ उहाँको परिवारलाई लिएर हामी भारतको केरला पुग्यौँ,
एहे, जो साउथ इन्डियामा पर्छ होइन?
साउथ इन्डिया। 11 दिन लाग्यो गएर फर्किनको लागि, हामीलाई मिसन सफल पार्नको लागि। गएर समातेर ल्याएर प्रहरीमा बुझाएर अहिले यो परिवारको प्रारम्भिक जुन प्रकारको जुन आर्थिक सङ्कट छ यो चाहिँ टरेको अवस्था छ।
त्यो केसले तपाईँलाई चिनायो है,
हो, यो केसले मलाई धेरै दर्शकको बिचमा परिचित गरायो, परिचित पनि बनायो।
प्रिय पनि बनायो, प्रिय पनि बनायो।
खगेन्द्रजी, अब यो जुन घटना भयो, मैले यो घटना वास्तवमा समस्या हो कि होइन त? वास्तवमा समस्या हो कि होइन त? एउटा परिवार, एउटा व्यक्ति डिप्रेसनमा गइसकेको व्यक्ति, उसले आत्महत्या गर्न ऊ तपाईँको पछि नपरेको अवस्थामा त्यो परिवारको उद्धार त भयो नि। त्यो परिवारले कम्तीमा प्रारम्भिक रूपमा आर्थिक सङ्कट तपाईँले टर्यो नि त। यस्ता किसिमका न्युजहरू चाहिँ मूलधारमा आउँदैनन्, प्राथमिकता पर्दैन कि फेरि।
11 दिन लगाएर एउटा रिपोर्टिङ सायदै हुन्छ।
11 दिन लाग्यो र भारतको केरलामा जुन घरमा हामीले चाहिँ छापा मारेका थियौँ त्यो चाहिँ भारतीय सेनाको चाहिँ कर्नेलको घर थियो क्या, not a joke, जोखिम थियो।
ए
साउथ इन्डिया भनेको त्यहाँ मान्छे कति बेला मारेर फाल्छ पनि थाहा हुँदैन नि त,
हो।
हो नि त्यहाँ त न त्यहाँ भाषा बुझिन्छ। पछि जिउजानको रिक्स मोलेर हामीले काम गरिरहेको छौँ। यो एउटा नजिर मात्रै हो मैले भन्छु। मान्छे यस्तो खालको घटना समाज, हाम्रो समाज त अहिले मैले सोसियल मिडिया पनि हेर्छु, कमेन्टहरू हेर्छु, नकारात्मकतर्फ उन्मुख छ समाज। तपाईँ सोध्नुभयो नि कस्तो छ हाम्रो समाज भन्नुभयो नि, नेगेटिभिटी बढी हाबी भइरहेको छ। यसको पछाडि त कारण छन्। तपाईँको अहिले म सुर्खेतमा छु, एउटा विशेष रिपोर्टिङको लागि म यहाँ आएको थिएँ। श्रीमान वैदेशिक रोजगारीको लागि तपाईँ चाहिँ भारतमा छन् अथवा विदेशमा छन्। श्रीमती यो बायोलोजिकल निड्स भन्छ नि, यो यसलाई मान्छेलाई क्रस गर्न तपाईँको चाहिँ सक्दो रहेन रहेछ क्या। जुन यौन चाहना भन्ने चिज छ नि, हामी भन्छौँ नि खाना छाना नाना भन्छ, यो सँगसँगै तपाईँको चाहिँ सहवास पनि हो क्या। घाँस बाँस कपास र सहवास। सहवास भन्ने चिज एकदम ओझेलमा पारिदियो क्या समाजले।
तर आज जति घटनाहरू घटेका छन् त्यहीसँग रिलेटेड छन् होइन,
सहवासकै हो एकदम 100%। घाँस बाँस कपास र लास्टमा अब चौथो नम्बर सहवास इम्पोर्टेन्ट हो नि।
जो प्राथमिकता
घाँस बाँस कपासको लागि तपाईँको एउटा पुरुष श्रीमान अथवा श्रीमती नै वैदेशिक रोजगारीको लागि देश छाड्छ, तर चौथो नम्बरको उसले निड्स चाहिँ सहवास, उसले त्यहाँ मन मार्छ, उसले खोज्छ। यसकै कारण हो कि विदेशमा गएका श्रीमानको कतिपय श्रीमतीहरू हिँड्ने, गलत बाटोमा लाग्ने। खैरजी, आज नेपालमा वैदेशिक रोजगारले निम्ताएको यो खालको म त दाबी गर्छु, 75% केस वैदेशिक रोजगारीको कारण नै
हामीभित्रको बेरोजगार, हामीभित्रको गरिबी, हामीभित्रको अभावले यी कुराहरू निम्ताइरहेको छ होइन।
100% हो। अनि यसैले नै प्राथमिकताका साथ हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। अहिले कतिपयले सन्तोषजीले त धेरै श्रीमान श्रीमती मिलाउने मात्रै काम गर्नुहुन्छ, महिलाको मात्रै पनि छैन, कारवाही पनि गराएको छ होइन। अधिकतम रूपमा त हामीले लिने केसहरूमा प्राथमिकतामा पर्लान् होइन, तर त्यो नै होइन कि।
ठिक छ, हो। यतातर्फ सुनौँ, यतातर्फ म तपाईँलाई यसरी जोडौँ। तपाईँ जुन पेसामा यसरी रात दिन दौडिरहनु भएको छ, भोक निद्रा त्यागेर दौडिरहनु भएको छ, अहिले एउटा यो राष्ट्रिय बहसका कुराहरू पनि बनेका छन्। यी यसरी दौडिने मानिसहरूलाई के उपनाम दिने, उनीहरूको कामको मूल्याङ्कन कसरी गर्ने, उनीहरूले जुन सामाजिक सञ्जाल युट्युब युज गरिरहेका छन्, युट्युब जसरी आइरहेको छ यसलाई कहाँनिर राख्ने, यी मानिसहरूलाई के भन्ने, यी युट्युबमा काम गर्ने मानिसहरूले समाज भड्काइरहेका छन्, बिगारिरहेका छन्, विभिन्न कोणबाट बहस भइरहेको छ होइन। तपाईँको दैनिकीमाथि, तपाईँको काममाथि, जो हामी गरिरहेका छौँ हाम्रो काममाथि, तपाईँको नजरमा हामी को हौँ, हामीले केसम्म गर्न मिल्छ, हामीलाई कहाँनिर राख्नुपर्ने हो राज्यले, हामीले के मान्नुपर्ने हो, समग्रमा हामी चाहिँ को हौँ, के हौँ हामी
सबभन्दा पहिला त अब हाम्रो पत्रकारिताको इतिहास एफएम रेडियो पत्रिका हुँदै मूलधार हुँदै के के हामी आयौँ होइन, पढेर पढेर दुइटै हामीभित्र पनि धेरै ठुलो कमजोरी छ।
छ होइन, हाम्रो गल्तीहरू पनि छ होइन,
युट्युब एउटा यस्तो प्लेटफर्म बन्यो कि जहाँ ऊ इजी एक्सेस भयो सबैको लागि। युट्युब खोल्नको लागि एउटा जिमेल आइडी भए पुग्यो कि युट्युब च्यानल खोल्नको लागि, जहाँ लगानी पनि परेन। शून्य लगानीमा युट्युब च्यानलको होल्डर बन्न सक्ने अवस्था भयो। यसलाई मान्छेले मिसयुज गरे, भ्युअर्स बढाउने नाममा टाइटलहरू, भिडियोहरू त्यही प्रकारको, र त्यसमा सामग्रीहरू भित्रको प्रश्न उत्तरहरू पनि त्यही प्रकारको। म भन्छु 75% युट्युब च्यानलहरू जो नेपालमा सक्रिय छन् वास्तवमा अविश्वसनीय नै छन्,
छन् होइन।
एकदम 100% छन्। यसलाई सरकारले फिल्टराइज गर्न सक्यो भने सक्छ,
सरकारले अङ्कुश लाउनुपर्छ।
पर्छ। तर विडम्बना के छ भने युट्युब भन्ने संस्था नै नेपालमा दर्ता छैन।
ए
यसको कारण अहिले सरकार तपाईँको चाहिँ के उसले के पनि चाहिँ गर्न सक्ने अवस्था छैन। अहिले युट्युब कसरी चलिरहेका छन् भने अब अनलाइन पोर्टलका, न्युज मतलब च्यानलका, टेलिभिजनका, एफएमका,
हो, यही कुरा भन्दैछु म तपाईँलाई। तर
सामाजिक सञ्जालको रूपमा युट्युब च्यानल चलिरहेको अवस्था। जस्तो कपुरबोर्ड.com, मेरो कपुरबोर्ड टिभी, कपुरबोर्ड प्लस दुईवटा सुन्नुहोस् है। तर कपुरबोर्ड टिभी नै यो च्यानललाई दर्ताको प्रक्रियामा जान सक्ने अवस्था अहिले छैन।
हामी यतिकै दौडिरहेका छौँ।
हो, अङ्कुश नभएको कारणले गर्दाखेरि नै अहिले सबै भइरहेको छ।
तपाईँको विवेकले, तपाईँको नजरले, तपाईँको ब्रह्मले गलत नगरौँ भन्ने मात्रै यो आफूलाई साँचिराख्नुभन्दा अरू केही छैन,
यस सेल्फ सेन्सरनेस बाहेक केही पनि छैन। सेल्फ सेन्सरनेस
त्योभन्दा अर्को कुनै पाटो छैन।
छैन। लाज क्याज ढाक्नको लागि, हामीले हाम्रो धर्म नछोड्नको लागि हामीले यत्रो समयसम्म गरेको लगानीलाई
पेसाप्रतिको मर्यादा, प्रतिबद्धतालाई सम्झिनुको विकल्प छैन।
विकल्प छैन। तपाईँको सुर्खेतको अहिले जुन यो आमा छोराको घटना के के भनेर आइरहेको छ, यसलाई
त्यो मानिसहरू त्यसरी राखिरहेका छन् होइन।
कति अतिरञ्जित छ त्यो घटनालाई। आमा छोरा हो नि त,
के पाउनुभयो तपाईँले त्यहाँ? अलिकता यो तातो बहस गरौँ त, भर्खर तपाईँ हिजो साँझ मात्रै त्यहाँबाट के रहेछ त्यो थोरै?
यो घटना आवश्यकताभन्दा बढी उचालिएको घटना, यो घटनालाई बढी तोडमोड गरेको घटना र यो घटना खालि हुन्छ नि सतहीको कुरा मात्रै आएको घटनाहरू हुन् अहिलेसम्म न्युजहरू चाहिँ। यसको भित्री पाटो त आउन बाँकी नै छ। त्यो भने के भने एउटा 24-25 वर्षको एउटा महिला जो दुईटा छोरी अलरेडी उसको भएको महिलाले बाउ यो भनेर उसले देखाइरहेको अवस्था छ।
महिला जो ठ्याक्कै आफूभन्दा 10 वर्ष
उसले कान्छो
हो,
नाताले आफ्नो भतिजो र एउटा फेरि 14 वर्षको नाबालकले मलाई आरोप लगाए मेरो चरित्र हत्या भयो भनेर चाहिँ भनिरहेको छ। र सोसियल मिडियामा पनि एकदमै तपाईँको चाहिँ दुई चिरा विभाजित छन् क्या बुझ्नु नि।
बडो दोहोरी चलिरहेको छ होइन यसले।
सोसियल मिडियामा पुरा यो पक्ष विपक्ष दोहोरो हुन्छ नि, तपाईँको चाहिँ समर्थन र असहमतिका दुईटा कित्ता बाँडिएको छ सोसियल मिडिया पनि अहिले। तपाईँले अहिले त्यो महिलाको पक्षमा बोल्न थाल्नुभयो भने
केटाको पक्षबाट आक्रमण हुन्छ,
आक्रमण हुन्छ, केटाको पक्षमा बोल्नुभयो भने त्यो महिलाको सिम्पेथीलाई लिएर आक्रमण हुन्छ।
महिलाको पक्षबाट त्यताबाट आक्रमण हुन्छ। सत्य तथ्य
यसको यथार्थ त डिएनए परीक्षणको अर्को विकल्प छैन।
राज्यले पनि छानबिन गरोस् होइन, प्रहरी प्रशासनले पनि
गरोस्। प्रहरीले के गर्छ? प्रहरीले त 4 दिन थुन्यो त्यो उसलाई 14 वर्षको बालकलाई गणेशलाई छोडिदियो।
यतिकै छोडिदियो होइन,
छोड्नु पनि तपाईँको स्वाभाविक छ नि।
नाबालक छ,
नाबालक छ, किटानी जारी तपाईँको त्यो परिवारले दिन चाहेन, दिएन किटानी जारी। यो हाम्रो हातमा छैन, तपाईँहरू चाहिँ जानुहोस् कोर्टमा जानुहोस् भन्यो, कोर्टमा जाने उनीहरूको हैसियत छैन। एउटा वकिल हायर गर्ने उसको तपाईँको खुबी छैन।
बडो गम्भीर अवस्था छ होइन समाजको अवस्था, समाजका
अब हेर्नुहोस् न, अब त्यो जुन गङ्गा विक जो अहिले तपाईँको चाहिँ बच्चा पाएर बसेको छन् उसको अवस्था के हुन्छ होला? त्यो नाजायज बच्चा जस्तै मैले सोधेँ कि न्वारन त 11 दिनमा आउनुपर्ने हो, म 12 दिनमा थिएँ भेटेको। त्यो छोरोको कोही बच्चा छोरा पाएन भने तपाईँको छोरी नै छोरी जन्माएर चाहिँ बसेको अवस्था छ कहीँ। मैले त्यहाँ एउटा छोरा जन्मेको छु, बडो राम्रो छ छोरा, त्यो छोराको न्वारन पनि भएन। कस्तो यो कस्तो अवस्था भयो।
कस्तो विडम्बना छ होइन।
किन न्वारन हुनको लागि बाउको ठेगाना हुनु पर्यो। यो मैले त मेरो जर्नलिजमको करियरको पहिलो घटना देखिरहेको छु कि ताकि छोरो जन्मियो तर न्वारन भएन अहिलेसम्म।
हे
चोखी नै आफ्नो ठाउँमा छ, न्वारन हुनलाई त बाउ चाहियो। भनेपछि यस्तो खालको त्यही तपाईँको सुर्खेत जिल्लामा पनि वैदेशिक रोजगारीको लागि एकजना श्रीमान विदेशमा छन् या श्रीमतीले अर्को पेट बोकेर बसेका छन्। हामी अलि अलिक टाढा परेकोले गर्दा हामी तपाईँ त्यता जान सकेनौँ। समाज यसरी अगाडि बढिरहेछ।
यही घटनामा पनि
अब हामी तपाईँको जुन हामीलाई के भन्ने भन्ने कुरा तपाईँको सवाल थियो, अहोरात्र हामी खटिएका छौँ, हामी देश दुनियाँ धेरै ठाउँमा पुगेका छौँ। मैले भने तपाईँले भारत पनि पुगेर आयौँ, खर्चिलो छ नि त, सबै थोक खर्चिलो छ। यो सबै चिज घाम पानी मेहनत असिन पसिन के नभनिकन हामी लागिरहेका छौँ, यो समाजको लागि लागिरहेका छौँ। मेरो कुरोको कुरा चाहिँ मेरो कुरोको खर्चै तपाईँको महिनामा तपाईँको दिनमै तपाईँको चाहिँ 10,000 मेरो खर्च हुने सम्भावना हुन्छ एक दिनमा के टिम हिँड्दाखेरि। यो यति धेरै खर्च गरी गरी हामी ठाउँ ठाउँमा पुगिरहेका छौँ, सामाजिक न्यायको लागि हामी पुगिरहेका छौँ, इस्युहरू उठाउनको लागि हामी पुगिरहेका छौँ। आज प्रहरीले पत्ता नलागेको केस खनेर चाहिँ मैले धेरै प्रहरीलाई सहयोग पनि गरेको छु। हराएका व्यक्तिलाई धेरै 27-28 वर्षदेखिबाट 40-42 वर्षदेखिबाट हराएकाहरू पनि तपाईँको चाहिँ मैले सम्पर्कमा ल्याइदिएको छु, जुन चाहिँ प्रहरीबाट असम्भव भएका चिजहरू थिए भने। अनि हामीले गरेको कामलाई चाहिँ बडो पातलो ढङ्गबाट हलुका ढङ्गबाट तपाईँको चाहिँ लिइदिने। अनि यो डलरको लागि, पैसाको लागि काम गर्ने, भ्युअर्सको लागि काम गर्ने, युट्युबे भनेको छ के यताउता उपनाम दिएको छ।
मन दुख्छ होइन यसरी?
मन काहीँ काहीँ तपाईँको चाहिँ बित्छ जरुर, किनभने हामी त हाम्रो जिन्दगी, मेरो त जिन्दगी कुरा चाहिँ आधा उमेरको आधाभन्दा बेसी त यो क्षेत्रमा बित्यो।
समयको जिन्दगीका क्वालिटीपूर्ण टाइमहरू यसमा गयो होइन,
ढुङ्गा चपाएर यस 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 ढुङ्गा चपाएर बालुवा बनाउने उमेर के क्षेत्रमा बित्यो।
भनेको क्वालिटी टाइम जिन्दगी, यही उमेरले जिन्दगी कहाँ जाने त्यो कुराको निष्कर्ष निकाल्छ, त्यो बाटो तय गर्छ होइन।
एकदम जरुर। मेरो त व्यक्तिगत जिन्दगी छैन जस्तो लाग्छ तपाईँलाई। आज म भनौँ मेरो व्यक्तिगत जिन्दगी छैन जस्तो लाग्छ क्या।
पारिवारिक जिन्दगी चाहिँ
पारिवारिक जिन्दगी पनि मेरो बडो सकसपूर्ण छ। तपाईँलाई आज किन लुकाउनु र? किन छ भने छोरीले फोन गर्छ, ड्याडी तपाईँको घर कहिले आउने?
एक महिनामा कति दिन घर बस्नुहुन्छ तपाईँ?
मुस्किलले त्यही 5-7 दिन। म बढीमा बसेँ भने 7 दिन, एक हप्ता, त्यो बाहेक म बाहिर नै हुन्छु। कतिपय क्षण यस्तो पनि छन् कि म महिनौसम्म बाहिर नै भएको, नेपालमा हुँदा हुँदा पनि। भने नि पारिवारिक जीवन त सकसपूर्ण छ। अब छोरीले फोन गर्छ, ड्याडी कहिले आउने घर, पुग्न सकिन्न।
यसमा बच्चा बच्चीको श्रीमतीको प्रतिक्रिया के हुन्छ तपाईँको कामप्रति?
मेरो श्रीमतीबाट सहयोगी छिन्। आज म उनकै कारणले म यहाँ छु भन्छु। आज म जे छु म श्रीमतीको कारणले छु, किनभने पेसाप्रति, मेरो पेसाप्रतिको उनको सम्मान हुन्थेन भने सायद मलाई उनले बुझ्थिनन् भने म आज यो स्थानमा हुन्थिनँ। र मेरो जीवनलाई सहज बनाउनको लागि पनि मेरो श्रीमतीले धेरै ठुलो त्याग गरेकी छन्। मेरो श्रीमतीले आफ्नो इच्छाहरू मारेकी छन्, आफ्नो चाहनाहरू मारेकी छन्, आवश्यकताहरू उनले तपाईँको बिर्सेकी छन् विगतमा पनि। के जति बेला म कसैको काम गर्ने तपाईँको एउटा इम्प्लोइ थिएँ, अभावमा जिन्दगी थियो, अभावमा जिन्दगी थियो, तर पनि मेरो श्रीमतीले मलाई तपाईँको चाहिँ कहिले पनि भन्छ नि यो भएन त्यो भएन, मसँग गुनासो गर्ने त्यो कहिले भएन, उनले बुझिन्। उनको समझदारीको कारणले गर्दाखेरि आज म यो स्थानमा छु। र अहिलेको अवस्था कुरा गर्ने भने अहिले मैले मेरो परिवारका आवश्यकताहरू पुरा गर्न सक्ने भएको छु, सायद यो उनकै कारणले हो।
ठिक छ, अब तपाईँभित्र छिरौँ है, समाज हुँदै तपाईँभित्र जाउँ। नर्मली सामान्यतया मानिसहरू तपाईँलाई चिन्छन् बजारमा, मेरो अघि केही समय बजार हिँड्दा पनि थाहा भयो तपाईँलाई मानिसहरू हेर्छन्, चिन्छन्। यो नचिनिँदा र चिनिसकेपछि मानिसहरूले देखिरहेको अनुहार भयो भने हिँड्न, डुल्न, बस्न, खान कस्तो हुँदो रहेछ सन्तोषजी?
यो चिन्नु भनेको उहाँहरूको माया हो भन्छु म त है। म एकदम नर्मल बिहेभ गर्छु सबैलाई। अब उहाँले बोलाउनु भएको हुन्छ, मैले नमस्कार भन्छु, आराम हुन्छ भन्छु होइन, सन्चै छ भन्छु। तर एउटा अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ भने नि अहिले म त पर्सनल लाइफ चाहिँ नभए जस्तो चाहिँ हुँदो रहेछ। अब कहिलेकाहीँ मलाई रमाइलो प्रसङ्ग, कहिले मलाई बाटोमा उभिएर मलाई चाहिँ चना चटपट खान मन लागिरहेको हुन्छ होइन, चट्ट साथीहरू बसेर पानीपुरी खान मन लागिरहेको हुन्छ होइन,
कहिलेकाहीँ यसो साथीभाइ रमाइलो गरौँ भन्ने पनि
गरौँ भने हुन्छ, ल जाउँ त नि भन्ने टाइपको हुन्छ होइन। त्यति बेला चाहिँ हुन्छ नि मलाई तपाईँको चाहिँ कसैले हेरी पो रहेछ कि कसैले के पो भन्छ, मलाई त्यस्तो परेको छ। एकताल सिन्धुलीको ढोकुवा बास कि के भन्ने ठाउँ छ त्यहाँ, हामी एउटा केसको लागि गएको थियौँ काठमाडौँ। त्यहाँ हामी तपाईँको चाहिँ रोक्यौँ र एक ठाउँमा बसेर म चटपट खाना, मेरो टिम पनि थियो, खायौँ। अनि यहाँ त मलाई चिन्नेहरू प्रायः हुनुहुन्न होला भन्ने भयो मलाई चाहिँ, र खाइयो। अनि त्यहाँ चटपट खाएकै देखेर उहाँहरू हुन्छ नि एक एक गरी पनि पलक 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 हेरिरहनु भएको थियो। यो लकडाउनको बेला पनि हो क्या, यही लकडाउन बेला। अनि एकछिनमा मान्छेहरू ग्रुपै आउनुभयो क्या उहाँहरू चाहिँ। भनेको उहाँहरू धेरै माया गर्ने मान्छेहरू, मलाई धेरै माया गर्ने मान्छेहरू आउनुभयो।
हेर्नु एकदम खुसी हुनुभयो उहाँहरू। र एकजना महिला त आउनुभयो है, समस्या पर्नु भएको रहेछ, त्यो दिदीले मलाई पनि सम्झिन्छु। उहाँ चाहिँ यस्तो रुनु भयो नि मसँग, यस्तो रुनु भयो नि सर। अनि मलाई एकदम त्यति बेला चाहिँ यस्तो यस्तो घटनाहरू चाहिँ बाहिर के फाइदा पनि छन् के बेफाइदा पनि छन्, यसले राम्रो पनि गर्छ अलिकति तपाईँको चाहिँ अलिकति पब्लिक फेस भएपछि असहज सहज दुइटै हुन्छ।
ठिक छ, हामी यो कुराकानीको उत्तरार्धतिर हुँदै गर्दा तपाईँ आफूमा पनि त्यो एउटा कला गला आउँछु म तपाईँसँग नि, तपाईँलाई गीत गाउन पनि रहर छ हो?
यो इन्टरभ्यूमा तपाईँले मलाई फसाउनु भयो, मैले त्यो तपाईँको प्रसङ्ग बुझिसकेको छु होइन। मैले
हल्का दोहोरी असाध्यै मिठो गाउनुहुन्छ नि,
यस्तो मैले दुईवटा गीत रेकर्डै गरेको छु, रेकर्ड छ, दुईवटा गीत रेकर्ड छ यो
रेकर्डै छ, र एउटा सुनौँ न त आज, ल एउटा सुनौँ थोरै, एक टुक्का दोहोरी सुनौँ आज थोरै।
होइन। मलाई नर्भस पार्नुभयो तपाईँले त।
होइन, तपाईँको स्वर मैले तपाईँको त सुनेको छु।
जस्तो मेरो शब्द सङ्गीतमा अलि चलेको गीत भनेको तपाईँको चाहिँ ऋषि दाईको गीत थियो, ऋषि धमला गीत होइन, धमला धमला ऋषि धमला गीत होइन, भइहाल्यो त्यो शब्द सङ्गीतमा।
ए
अनि अर्को चाहिँ दुईवटा गीत मैले रेकर्ड गरेको छु, जुन अब म यही फुर्सद नभएर मैले तपाईँको ल्याउनु पाएको छैन बाहिर। एउटा छ मासु पाडाको भन्ने गीत छ होइन,
ए सुनौ एक टुक्का।
थोरै अब मेरो स्वर हेर्नुहोस्, यो चाहिँ कुनै गायकलाई गाउनको लागि बोलाएको थिएँ मैले स्टुडियोमा, उहाँ चाहिँ 2 घन्टा ढिला गरेर आउनुभयो। त्यसपछि मलाई झोक चढ्यो, तपाईँ नगाउनुहोस् म आफै गाउँछु भनेर मैले गाइदिएँ गीत हो यो चाहिँ होइन, स्वर त्यति साह्रो छैन त दोहोरी चाहिँ म खेल्छु है अलिअलि चाहिँ फेरि
ठिक छ। होइन तपाईँको
मासु पाडाको। हे पहिले भन्दा भइरहेछ मोटी, खाइदिउँ खाइदिउँ झैँ भयो एकचोटि, मासु पाडाको रौसी मिठो कोदोको, मासु पाडाको लौ लौ माया नजिकको नलौ टाढाको, ओइ लौ लौ माया नजिकको नलौ टाढाको। यो गीतमा चाहिँ मसँग सम्झना लामिछाने मगर बहिनी उहाँले र मैले चाहिँ गाएका छौँ।
चर्चित दोहोरी गायिका हुनुहुन्छ सम्झना लामिछाने।
यो चाहिँ मैले गाउने निदो थिएन, अब मैले नाम भनिनँ, कुनै गायकलाई बोलाएको थिएँ, उहाँ ढिला गरी आउनुभयो। म फेरि के अरे एकदम तुरन्त रिजल्ट चाहिन्छ भन्ने टाइपको मान्छे, अब उहाँ टाइममा नआएको कारणले तपाईँ चाहिँ फर्किनु भएन भने चर्चितै गाएको उहाँ चाहिँ, मैले उहाँलाई चाहिँ नदिएर आफै गाएको गीत हो यो चाहिँ।
ठिक छ, हामी उत्तरार्धतिर हुँदै गर्दा यो ठाउँमा
अनि म अब थोरै अब तपाईँ अब ऋषि दाईहरूसँग जोडेको कारणले गर्दाखेरि पनि म ऋषि दाईसँग सम्बन्धित गीत पनि म थोरै गाइदिन्छु।
ए ओके, प्लिज प्लिज।
हे साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, यो त हाम्रै मिल्ने भयो नि त। हे साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, किन होला तिमीदेखि सबै नेता डराउने, किन होला दाईसँग त सबै नेता डराउने, ओइ धमला धमला ऋषि धमला, ओइ धमला धमला ऋषि धमला, चर्का कुरा नगर ओइ बोली समाल, चर्का कुरा नगर ओइ बोली समाल।
हिट पनि भयो होइन यो गीत,
यो गीत धेरैले मन पराउनु भयो उहाँले त प्रदीप त्रिपाठी गाउनु भएको छ, मेरो शब्द सङ्गीत छ यसमा, ऋषि दाई आफै खेल्नु भएको छ।
राधिका हमाल प्रदीप त्रिपाठीले गाउनुभएको थियो गीत, हिट भएको थियो गीत। बडो शालीन मान्छे हुनुहुन्छ ऋषि दाई। ठिक छ, हामी कार्यक्रमको उत्तरार्धमा हुँदै गर्दा केही भन्न मन छ सन्तोषजी तपाईँलाई?
मलाई धेरै कुराहरू भन्न मन छ, किनभने यो सुर्खेतमा वीरेन्द्रनगरमा तपाईँले जुन प्रकार काम गर्नुभएको छ, अझ भनौँ कर्णाली प्रदेशमै तपाईँले जुन प्रकार काम गर्नुभएको छ, यसको म उच्च प्रशंसा गर्न चाहन्छु। आज खगेन्द्र सुनार भनेको यो नाम एउटा ब्रान्ड भएको छ यो ठाउँमा होइन।
प्रयास
तपाईँले मलाई इन्टरभ्यू गर्ने भनेपछि मलाई के लाग्यो भने सन्तोष देउजाले धेरै पटक खगेन्द्र सुनारको इन्टरभ्यू गरेको छ होइन।
हो, मैले त्यो अवसर दिनुभएको छ तपाईँले मलाई।
तपाईँले कपुरबोट टिभी पनि हेर्नु होला, कपुरबोट टिभी युट्युब च्यानलमा मैले खगेन्द्रजीको चाहिँ इन्टरभ्यू पनि हालेको छु, हेर्नु होला। कतिौँ पटक मैले खगेन्द्रजीको इन्टरभ्यू लिएको छु। उहाँ भनेको एकदम मृदुभाषी मान्छे, आफ्नो मनका कुराहरू भन्न सक्ने मान्छे हो।
ठिक छ, तपाईँको माया,
र मास तपाईँ भनेको एउटा मासलाई राम्रोसँग कन्ट्रोल गर्न सक्ने मान्छे, एउटा सक्षम युवा नेतामा हुनुपर्ने गुण भएको व्यक्ति तपाईँले सञ्चार क्षेत्रमा पाउनु पनि हाम्रो लागि चाहिँ के हो, अहोभाग्य हो
हाम्रो सामाजिक प्रयास तपाईँहरू।
होइन। होइन, तपाईँले उठाएका मुद्दाहरू, तपाईँले उठाएका आवाजहरू सायदै नसुनेको ठाउँ होलान्, होइन? तपाईँ हरेक काममा तपाईँ सफलता हासिल गर्नुभएको छ र जुन प्रकारले यहाँ आउँदाखेरि तपाईँको यो स्टुडियोमा आएर चाहिँ मेरा भनाइहरू, मेरा कुराहरू राख्ने जुन प्रकारले अवसर दिनुभयो, त्यसको लागि म तपाईँ र तपाईँको यो टिमप्रति म धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र खगेन्द्रजी, तपाईँको सञ्चार क्लब नेपाल जुन चाहिँ म यसको उत्तरोत्तर प्रगतिमा कामना गर्न चाहन्छु।
समय र संवादको लागि thank you सन्तोष।
हस्, नमस्कार।